ओहो पुई झन्डै लड। बच्चाहरूलाई पढाउन उहाँहरूले त्यति रुचि राख्नुहुन्न। हामीले दिएको शिक्षाले बच्चालाई कतै लानु पर्दैन, सामुदायिक स्कुलमै पढाएर चाहिँ राम्रो शिक्षा हासिल गर्छ भन्ने खालको त्यस्तो खालको उहाँहरूको मागै छैन। त्यो भएको कारणले पनि हामीले त्यो दुईवटा बच्चा सानो सानो भएको कारणले उहाँहरूलाई हामीले निजी विद्यालयमा लगायौँ। हामीलाई जसले जति जति जे जे शीर्षकमा पठाउनु भएको छ त्यही शीर्षकमा हामीले उक्त रकम खर्च गरेका छौँ। तपनि हामीलाई यति धेरै सहयोग गर्नुभएको छ मुनलाइट एकाडेमीले, उदयपुर गढी वडा नम्बर 6 को मुनलाइट एकाडेमीले उहाँहरूले करिब करिब हामीलाई 60% नै छुट दिनुभएको छ। हामीले दुईवटा नानीको 20 वर्षको हिसाब गरेर देख्छौँ, तर उनीहरूलाई भाइ हो अनुको साइला काका बिचरा अब उमेर छ उसको, तर चरम गरिबीको कारण न उसलाई कसैले पत्याउँछ न के गर्छ। महिनामा बिचरा 10,000 मात्र कमाउँछ उसले, जतिसुकै मिहिनेत गरेर पनि उसलाई अब विशेष गरेर बुस्ट चाहिएको छ। यदि कोही यो दर्शकबिन हुनुहुन्छ भने उहाँलाई म लगानी लगाइदिन्छु, विदेश जाओस् कमाओस् र पछि पैसा तिरोस् भन्न चाहनुहुन्छ भने त्यस्तो खालको कोही दर्शकबिनहरू हुनुहुन्छ भने कृपया उहाँलाई हेल्प गर्न सक्नुहुन्छ। उहाँ सँगसँगै उहाँको भाइ हेर्नुहोस्, उहाँहरू जति नै बढ्न चाहे पनि अब गरिबीको कारण कसैले पत्याउँदैन, कसैले ऋण पनि दिएको छैन। उहाँसँग छ नि आँट हौसला हिम्मत छ, काम गर्ने साहस छ, तर उहाँसँग के छैन भन्दा विश्वास, अरूले विश्वास गर्ने वातावरण नै छैन, केवल गरिब भएको कारणले। यदि उहाँसँग अलिअलि जग्गा हुन्थ्यो भने होइन, उहाँले चाहिँ जग्गा राखेर भए पनि जानुहुन्थ्यो होला, पासपोर्ट बनाउनुहुन्थ्यो होला। दर्शकबिन नमस्कार सम्पूर्णमा। आज 21औं दिन दर्शकबिन बिजोक भएका ती तीनजना बच्चाको घर यतिखेर 21 दिनमा कस्तो देखिन थाल्यो त तपाईँलाई देखाइरहेको छौँ उक्त रिपोर्ट। र दर्शकबिन धेरैजनाले धेरै ठाउँबाट सहयोग गर्नुभएको छ, आफ्नो आफ्नो तरिकाले साथ समर्थन दिनुभएको छ, होस्टेमा हैँसे गर्नुभएको छ र सबैजनाले हामीलाई राम्रो सुझाव प्रतिक्रिया पनि दिनुभएको छ भने कतिजनाले चाहिँ एप्रिसिएट गर्नुभएको छ, कतिजनाले चाहिँ सुझावहरू दिनुभएको छ। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छौँ। र तपाईँलाई यतिखेर यहाँ अलिक टाढाबाट तपाईँहरूलाई दृश्य देखाइरहेछौँ। यो हो अनुको बन्दै गरेको घर, जुन बाटोबाट देखिन्छ, टाढैबाट देखिन्छ। यो दृश्य चाहिँ अहिले चिटिक्क भइसकेको छ, अझै अलिकति बरन्डातिर लाउनु बाँकी छ, हेर्दै गर्नुहोला। अब मेन कुरो आजबाट प्रश्न थालियो तपाईँहरूलाई यो घरमा कस्तो कलर लगाइदिए ठिक हुन्छ जस्तो लाग्छ? कृपया तपाईँहरूले आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी रङहरू छनौट गर्नेछौँ, यो घरको रङहरू त्यस पछाडि त्यही अनुसार हामी लगाउनेछौँ भन्न चाहन्छौँ। र यो घर यतिखेर यस्तो देखिएको छ। यहाँ चाहिँ हेर्नुहोला, यो साइलाको घर, अनुको साइला काकाको घर, उयो भने कान्छा काकाको घर हो। र अस्ति पनि मैले भनेकै थिएँ, यो मेन समस्या भनेको यो रुखको हो। रुखबाट चाहिँ सबभन्दा धेरै समस्या छ यहाँनिर, सुरक्षा छैन यो घरमा। धेरैजनाले कमेन्टमा चाहिँ के भन्नुभएको छ भने यो रुखलाई काट्नु भनेर। एउटा प्रमुख कुरा के हो भने यो रुख, सुकेको रुख काट्नलाई कुनै वनको नियम पालना गर्नु पर्दैन, सिधा ढाले हुन्छ भन्ने खालको कुरा गर्नुभयो। अब त्यसको पनि प्रक्रियाहरू होला नि, हामीले त्यत्तिकै भन्न मिल्दैन होइन, त्यत्तिकै भन्न मिल्दैन। यो पानी बन्द गर्नु है। अब यहाँ तपाईँहरूलाई इन्टरफेसमा देखाउँ, यहाँ सिँढी, यहाँबाट नै टक्क कान्छा काका र साइला काकाको घरको बिचैबाट एउटा सिँढी छ। यहाँबाट चट्ट माथि उठिसके पछाडि हामी यहाँ जान्छौँ। यहाँबाट तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ, यो उतापट्टिको टोयलेट हो, यो कोठा हो र यहाँ क्युरिङ हुँदैछ। अनुको साइला काकाले यतिखेर क्युरिङ गरिरहनु भएको छ। तपाईँहरूलाई लाग्छ होला हामीले क्युरिङ गर्दैनौँ भनेर, तर क्युरिङ गरिरहेकै हुन्छौँ, तपाईँहरूलाई देखाउन मात्र देखाएको हुँदैन, क्युरिङ भइरहेछ। हेर्नु होला यो घरको पानी सक्यो, सक्यो है, फेरि भर्नु नि, के घरै भिजाइसकेको?
ए भिजाइसकेको हुनु त यसरी भिजाएको राम्रो चाहिँ हुँदैन, त्यो सरर अलिक धेरै भिजाउनुपर्छ। अब यो सुकिहाल्छ एकैछिनमा होइन।
पानी नै सक्यो सर।
पानी हाम्रो मोटर खतरा छ क्या, मेन कुरो मोटर खतरा छ।
पानी
मोटरले गर्दाखेरि एकैछिनमा
पानी त बबाल तान्छ।
बवाल तान्छ होइन। र तपाईँहरूलाई ब्याक साइडबाट देखाउँ। ब्याक साइडको यस्तो छ। 20औं दिनको अपडेटमा तपाईँलाई देखाउनु पर्ने घरको अवस्था यो छ। यो चाहिँ सेफ्टी ट्याङ्कीको ढक्कन हो, यो टोयलेट हो। तपाईँलाई देखाउँ, यो कम्प्लिट भइसकेको छैन, आज कम्प्लिट हुन्छ। यो अब बाहिरबाट आजबाट सुरु हुन्छ, प्लास्टर सुरु हुन्छ दर्शकबिन। र आजको काम भनेको भित्र अलिकति किचनमा प्लास्टर बाँकी छ, त्यो प्लास्टर हुन्छ भने बाहिरबाट पनि प्लास्टर सुरु हुन्छ। र आज यो टिन ठोकाइ अझै पनि कम्प्लिट भएको छैन, टिन ठोकाइ। अब यो टिन ठोकिन्छ, पुरा टिन ठोकिसके पछाडि मात्र यो घरको कस्तो देखिन्छ भन्ने कुरा तपाईँहरूमाझ राख्नेछौँ। अहिले जुन यो अहिले टिन पछाडि बतासे लगाइँदैछ, अब यहाँ मोहम्मद भन्दो रहेछ बतासेलाई। र यहाँ मगराको छेउमा त्यहाँनिर अटोमेटिक त्यो धुरीमा लगाउने चिज पाउँछ अरे, तपाईँलाई हामी लगाउनेछौँ। साइला ओहो पुई झन्डै लड हो तेरिका जान्छ है बिस्तारो।
के भन्नु, यसलाई मोमत पनि
मोहम्मद भन्दो रहेछ यहाँनिर,
अनि अर्को
बतासी।
हाम्रो उता चाहिँ बतासै भन्छ।
बतासे। हजुर हो,
यहाँ कमेन्टमा के आएको थियो भने नि, बलौटे, अस्ति बलौटे माटोको कुरा आएको थियो, कसैले बलुवा भन्दो रहेछ, कसैले चाहिँ के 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 भन्दो रहेछ।
अँ अँ
हामी त बलौटे माटो पनि भन्छ नि त होइन, त्यो भाषाको पनि उयो हुँदो रहेछ कमेन्टमा
त्यो
बलौटे
त्यस्तो भन्दो रहेछ,
माथिल्लोपट्टि चाहिँ नि,
माटोलाई यता चाहिँ पाङ्गो साङ्गो के भन्नु।
त्यसो पनि भन्छ।
त्यो माथिल्लोपट्टि चाहिँ गरौँ, किनभने यो तल्लोपट्टि चाहिँ लाए पनि प्लास्टर गर्न सकिन्छ कि, त्यो माथिल्लोपट्टि चाहिँ प्लास्टर गर्न सक्दैनन्।
ठाउँ अनुसारको बोलाउने तरिका।
अब आज अब मेरो मिस्त्री एकजना आएन सर, आज
अब
अँ अँ अँ
तिनैजना मिस्त्री हुन्छ। एकजना भित्र सक्छन्, दुईजनाले बाहिर हान्नु थाल्ने हो सर होइन।
अँ
मसँग चाहिँ
अरू साइलाको त अरू पनि काम छ नि, यो सबै प्लास्टर गर्ने होला नि त होइन, यो भुइँको यो सबै प्लास्टर गर्ने होला कि आज?
अँ अँ
ए प्लास्टर भनेपछि के अरे ढलान, सोल गरेर ढलाई।
ढलाइ
यता बाहिर त अब तिनजना,
ढलान यो सब
यता यो मुनि पुरै सोलिङ गर्नु पऱ्यो है।
उयो पनि त
पुरै
अँ
उयो पनि नि, उयो पनि बढाउनु पर्यो सिँढी पनि साइला।
ढुङ्गा किन?
ए ढुङ्गा अर्डर गरेको छ कि छैन लुगा?
ढुङ्गा चाहिन्छ त्यसो भए त।
ढुङ्गा चाहिन्छ, ढुङ्गा सकिएको छ, सिमेन्ट त आइसक्यो।
होइन, यहाँसम्म हामीले ढलान गरिदिउँ, यो बाटोदेखि उतासम्म होइन सर। यतातिर चाहिँ यसो तरकारी सरकारीहरू खोर्सानीहरू रोप्न मिल्छ केटाकेटीलाई,
होइन हामीले चाहिँ के त्यो त्यसो
अँ त्यो पनि राम्रो कुरा है फेरि।
हो कि होइन? टोयलेट पछाडि यो टोयलेटतिर यता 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 सबै तरकारीहरू नानीहरू यसो खोर्सानी सर्सानीहरू रोपिदियो भने होइन,
गमलामा यहाँ सबै गमला राख्ने क्या,
अँ
टमाटर समटरहरू रोपिदियो भने हुन्छ। यति ढलान गरेर के गर्नु सर, घर वरिपरि कुदी मात्रै हिँड्ने कुरो भएन सर होइन।
राम्रो चाहिँ हुन्छ।
अँ तर यसो गरौँ न त, यो घरको भागसम्म चाहिँ ढलान गरौँ न।
हजुर हो, यहाँसम्म सही
यति यति चाहिँ गरिदिउँ न होइन।
अँ अँ
कुरो हो, यहाँसम्म चाहिँ गरिदिउँ।
अनि होइन यहाँ हामी
अँ त्यहाँदेखि यता चाहिँ तरकारी सरकारी रोप्छन् क्या,
यहाँदेखि यता चाहिँ यसो तरकारी सरकारी
त्यता पनि त माटो त भर्नु पर्यो होला।
सही कुरा।
माटो त भर्ने नि सर, माटो भरेर एउटै लेभल बनाउने।
भर्ने यताको वाला चाहिँ उठाउनु बाँकी छ पल्लो छेउको।
त्यही त पल्लोसम्म यस्तो पानी बग्ने खालको बनाउँ कि।
अनि हजुर
अँ
अनि यहाँ पनि हामी त गमला राखेर गमला पनि त्यो खुर्सानीहरू के के फुलहरू हुन्छ नि त, घरलाई कसरी आकर्षक देखिने भन्ने त गर्नु पर्यो नि त होइन, सफा चिरिच्याट्ट राख्ने गरी होइन।
अँ
अनि अब यो सकिने बित्तिकै फेरि यता साइलाको पनि उता ऊ पनि गर्ने,
त्यो साँच्चै भाइ काठ काट्ने मान्छे नै भेटेन, टेन्सन भयो, तपाईँकै घर छाउने हो।
ल
यो त काठै लाउने होइन यसमा।
अँ
म सोध्छु सर,
उयो महँगो पर्छ नि त, यो के अरे ट्रस महँगो पर्छ।
ट्रस्ट महँगो पर्छ अलिक, आफ्नै काठ हो भने अलिक सहज हुन्छ होइन।
अन्त अन्त काठ पनि यस्तो यो उब्रेको यिनीहरू छ नि, यिनीहरूलाई चिर्ने भन्ने हाम्रो सोच क्या, कतिको राम्रो छ।
ए यो उब्रे गरेर
चिरिन्छ हुन्छ
उयो त्यहाँ मम्मी उसलाई भन्न नानी त्यो जेठालाई।
कसले चिरिदिन्छ? कसले?
उ यहाँ कान्छा राईको छोरा जेठा अनि पारी।
उहाँले चिर्नुहुन्छ? चिर्छ नि त।
विशेष गरेर म के गर्न आग्रह गर्न चाहन्छु भने यो साइला भाइ हो, अनुको साइला काका, बिचरा अब ऊ उमेर छ उसको, तर चरम गरिबीको कारण न उसलाई कसैले पत्याउँछ न के गर्छ। महिनामा बिचरा 10,000 मात्र कमाउँछ उसले, जतिसुकै मेहनत गरेर पनि उसलाई अब विशेष गरेर बुस्ट चाहिएको छ। यदि कोही यो दर्शकबिन हुनुहुन्छ भने उहाँलाई म लगानी लगाइदिन्छु, विदेश जाओस् कमाओस् र पछि पैसा तिरोस् भन्न चाहनुहुन्छ भने त्यस्तो खालको कोही दर्शकबिनहरू हुनुहुन्छ भने कृपया उहाँलाई हेल्प गर्न सक्नुहुन्छ। उहाँ सँगसँगै उहाँको भाइ हेर्नुहोस्, उहाँहरू जति नै बढ्न चाहे पनि अब गरिबीको कारण कसैले पत्याउँदैन, कसैले ऋण पनि दिएको छैन। उहाँसँग छ नि आँट हौसला, हिम्मत छ, काम गर्ने साहस छ, तर उहाँसँग के छैन भन्दा विश्वास, अरूले विश्वास गर्ने वातावरण नै छैन, केवल गरिब भएको कारणले। यदि उहाँसँग अलिअलि जग्गा हुन्थ्यो भने होइन, उहाँले चाहिँ जग्गा राखेर भए पनि जानुहुन्थ्यो होला, पासपोर्ट बनाउनुहुन्थ्यो होला, विदेश जानुहुन्थ्यो होला बिचरा। अब यदि त्यस्तो पनि छैन, कसैले काम दिन सक्नुहुन्छ भने अब उहाँको 10,000 मात्र हुन्छ, कसैले सक्नुहुन्छ भने उहाँलाई 30,000, 40,000, 50,000को काम दिन सक्नुहुन्छ भने पनि ठिकै छ। नेपालमा मेहनत गर्नेहरूको लागि त ठाउँ छँदैछ। हामी पनि खोजिरहेछौँ, हाम्रो एक दुई ठाउँमा हामीले कुरा चलाइरहेछौँ। पक्कै पनि उहाँ मिल्यो भने त भाइलाई ठिकै छ। अझ बेटर चाहिँ विदेश, अब नेपालमा भाइलाई उ गर्ने कसैले भएन, त्यही भएर कसैले सक्नुहुन्छ भने विदेश पठाउनको लागि कसैले सहयोग गर्नुहोला उहाँलाई। अब उहाँको घर त जसो तसो अब हाम्रो प्रिय दर्शकहरूले चाहिँ गरेर होइन,
ए अनि के सुन न भाइ, यो छ नि यो घरको यो मुनिको छ नि यो ढुङ्गाको भाग उयो जुन त्यो त्यहाँ चाहिँ राम्रो दामी प्लास्टर गर्ने, अनि त्यो पनिङ गर्दाखेरि त्यो कलर हुन्छ नि कालो कलर, त्यो कालो कलर लगाएर सट्ट पनिङ तान्दा कस्तो होला, राम्रो हुन्छ?
हजुर हजुर हुन्छ हजुर दामी हुन्छ।
त्यसो गरौँ न होइन, त्यसो गऱ्यो भने यस्तो राम्रो हुन्छ। अनि त्यहाँदेखि माथिको कलरहरू सेतो गर्नुपर्छ, राम्रो लुक दिन्छ।
यो घरमा सेतो कलर, घरमा सेतो कलर लाउनु अब हुनु चाहिँ एक नजरले राम्रै हो, लुक्स राम्रो आउँछ होला।
दह्रो पनि हुन्छ, दह्रो पनि हुन्छ क्या।
फेरि केटाकेटी छन्, केटाकेटीले छोइदेला,
ती भाग चाहिँ सेतो कलर दामी हुन्छ नि सर, लाइट आउँछ सेतोले,
भित्र बाहिर
घर लाइट आउँछ,
बाहिरी सेतो खासै उ हुँदैन
र बाहिर मान्छेलाई म त सेतै लगाएको देख्छु।
कि यस्तो पेटारे खालको हालिदिनु पऱ्यो, तल एउटा माथि अर्को पारेर आधी पारेर।
त्यो पनि हुन्छ।
हजुर
रङ लाउन आउँछ
आउँछ अलिअलि
अलिअलि आउँछ अरे, ठिक छ। अब सम्पूर्ण सुरुदेखि अन्तिमसम्म अब साइलाले
काम केही चाहिँ नाइ भनिँदैन सर,
गर्नुपर्छ है। यहाँ यो अन्तिम हुन्जेलसम्म गर्ने हो। यो साँच्ची भित्र प्लास्टरमा चाहिँ पानी हाल्यो कि हालिएन?
हाल्यो सर, हेर्नु न।
हाल्यो,
हेर्नु न,
फेरि भर्नुपर्ने होला नि त माथि,
पानी
त्यो पानी भरिहाल्यौँ न, त्यहाँ पानी अब
कि चलाउँदैछ नि त ल।
चलाउँदै
मैले अर्को ड्रममा पनि भर्नु भनेको थिएँ, त्यसमा भरेको हुन्थ्यो राति नै।
अब पानी चलाएको
साइला एकदम मेहनती छ, तर पनि अब उसलाई अब भाग्यले भनौँ कि केले हो, अब ठगिराखेको छ।
यहाँ ल्याउनु ल।
दर्शक पनि हेर्न सक्नुहुन्छ, एकदम इमान्दार पनि छ। ल, सानोमा बिरामी त भएको छैन हौ?
खोइ सर मलाई त थाहै छैन।
भाइ भाइ
आमालाई सोधेको छ कि छैन? निमोनिया सिमोनिया हो भने त दाग देखिन्छ छातीमा, विदेश जानु पाइँदैन।
भाइ, त्यो हेर्नु न पानी त्यति खेर गइरहेछ, त्यो तान्नु न,
उयो पानी तान त, पानी तान भाइ, त्यो पाइपमा जोडिदिउँ।
तान्नु माथि उसमा जोड्नु भन्दा बहुत ठुलो काम गर्छ कि।
र दर्शक हामीलाई धेरैजनाले सकारात्मक नकारात्मक कमेन्टहरू देखाउनु भन्नुभयो।
त्यो लाइन अफ गरिदिनु ल, मोटरको लाइन अफ।
मेन कुरो कमेन्ट के आएको थियो भने आखिर बच्चाहरूलाई बोर्डिङ नै किन लगाइदिनु भयो भन्ने कुरो आएको थियो होइन। दर्शकबिन तपाईँलाई थाहा नै छ, हामीलाई कमेन्ट के आएको थियो भने विशेष गरेर बच्चाहरूको जुन दुईवटा बच्चालाई हामीले बोर्डिङ स्कुल लगाएका थियौँ, बोर्डिङमा नै किन लगाइदिनु पर्यो, आखिर स्कुलमै लगाइदिएर खर्च बचाएको भए हुने, घरमा लगानी लगाएको भए हुने, उहाँहरूको ब्याङ्क ब्यालेन्स गरिदिएको भए हुने भन्ने खालको कुरा राख्नु भएको थियो। त्यो एकदम राम्रो सुझाव हो, तपाईँहरूको प्रतिक्रिया एकदम राम्रो थियो। तर के भने अहिले तपाईँहरूलाई थाहा नै छ, नेपालको सामुदायिक स्कुलको जुन शिक्षा छ, हाम्रो शिक्षकहरू आन्दोलन गर्न जान्नुहुन्छ, तर बच्चाहरूलाई पढाउन उहाँहरूले त्यति रुचि राख्नुहुन्न। उहाँहरूलाई मासिक खर्च, मासिक तलबको मात्र वास्ता हुन्छ, बच्चाहरूको भविष्यमाथि उहाँहरूले खासै चिन्ता व्यक्त चाहिँ गर्नुहुन्न। किनभने हामीलाई थाहा छ अहिलेको हाम्रो शिक्षकहरूले के खोजिरहनु भएको छ भन्ने कुरा उहाँहरूको प्रश्न मागहरू थाहा छँदैछ। उहाँहरूले निजी विद्यालय बन्द होस्, हामी नै राम्रो पढाउँछौँ भनेर कहिले पनि भन्नुभएको छैन। हामीले दिएको शिक्षाले बच्चालाई कतै लानु पर्दैन, सामुदायिक स्कुलमै पढाएर चाहिँ राम्रो शिक्षा हासिल गर्छ भन्ने खालको त्यस्तो खालको उहाँहरूको मागै छैन। त्यो भएको कारणले पनि हामीले त्यो दुईवटा बच्चा सानो सानो भएको कारणले उहाँहरूलाई हामीले निजी विद्यालयमा लगायौँ। तर निजी विद्यालयले पनि हामीलाई यति धेरै सहयोग गर्नुभएको छ। मुनलाइट एकाडेमीले, उदयपुर गढी वडा नम्बर 6 को मुनलाइट एकाडेमीले उहाँहरूले करिब करिब हामीलाई 60% नै छुट दिनुभएको छ। हामीले दुईवटा नानीको 20 वर्षको हिसाब गरेर देख्छौँ, तर उनीहरूलाई तल्लो लेभलबाट, लोवर लेभलबाट उनीहरूलाई शिक्षाको लागि युकेजी र एलकेजीमा लगाइदिएका छौँ। अब नानीले कतिको प्रगति गर्दै जान्छ, पढ्दै जान्छ, त्यो अनुसारै हुनेछ। त्यस पछाडि अनुको चाहिँ अब ऊ अलिक ठुली भइसकेको छ, अब ऊ आठमा पढ्नेवाला भएछ। त्यही भएर पनि अब उसलाई चाहिँ स्कुलमै लगाउनु पर्ने हुन्छ। उसको बौद्धिक विकासको कारणले उसलाई त्यो बोर्डिङमा लाँदाखेरि कन्फ्युज हुन्छ र सानो क्लासमा जानुपर्ने भएको कारणले उसको उमेरको त्यो लेभलले चाहिँ नमिल्ने भएको कारणले हामीले उसलाई निजी स्कुलमा लगायौँ। धेरैजनाले चाहिँ कमेन्ट के गर्नुभएको छ भने काका काकीको बच्चाहरू पनि चाहिँ त्यसरी गरिदिए हुने भन्ने भन्नुभएको छ। यद्यपि हामीलाई पनि मन त छ, तर अब हामीले डाइरेक्ट अनुलाई आएको बजेट उहाँहरूलाई खनाउन सकिँदैन, किनभने भोलिको दिनमा हामीले पनि जवाबदेही हुनुपर्ने हुन्छ। अनुको लागि आएको बजेट अनुलाई नै लगाउने र काका काकीको छोराछोरीको लागि इनकेस कसैले पठाउनु भयो भने हामी उहाँहरूको लागि पनि हेरिदिनेछौँ। अहिले यतिखेर हामीलाई जसले जति जति जे जे शीर्षकमा पठाउनु भएको छ त्यही शीर्षकमा हामीले उक्त रकम खर्च गरेका छौँ। तपाईँहरूको जुन घाँस काटेर पठाएको खर्चहरू छ, रकमहरू छ, हामी त्यो कहिले पनि मिसयुज हुने दिने छैनौँ र हुने पनि छैन। हामी त्यो वचनबद्धता गर्नेछौँ र तपाईँहरूलाई यहाँ देखाइरहेछौँ यो पछाडिको भाग यो अनुको घरको हो। यतिखेर यहाँ सिँढी बन्दैछ, यहाँनिर अनुकै साइला काका, कान्छी काकी काम गरिरहनु भएको छ। उहाँहरूले एकदम मेहनत गरिरहनु भएको छ। बिचरा उहाँहरू पनि दैनिकी गुजारा चलाएरै जीवन छाक टार्नुपर्ने हुन्छ। त्यही कारणले हामीले सकेसम्म यहाँको जति पनि काम गर्ने मान्छेहरू हुनुहुन्छ, कामदारहरू हुनुहुन्छ, उहाँहरूको पनि चित्त बुझाउने कोसिस गरिरहेका छौँ। र धेरैजनाले हामीलाई नकारात्मक कमेन्ट पनि गर्नुहुन्छ, घरिघरि त चित्त दुख्छ, तर मलाई के लाग्छ भने त्यो चाहिँ प्रतिक्रिया राम्रो, उहाँहरूले जे देख्नुहुन्छ जे लाग्छ त्यही नै उहाँहरूले भन्नुहुन्छ। अब होस्टेमा हैँसी दिनेहरू त उहाँहरू त भगवानै हो, उहाँहरूले चाहिँ हामीलाई साथ समर्थन दिइरहनु भएको छ। तर त्यहाँभन्दा हटेर अलिक फरक दृष्टिकोणले हेरेर जसले सुझाव दिँदै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मेन कुरो त्यही थियो, बच्चालाई किन सरकारी स्कुलमा लगाउनु भयो निजी स्कुलमा लगाउनु भयो, महँगो भयो भन्ने दृष्टान्त जुन थियो त्यो मैले अहिले पुरा छर्लङ्ग पारिदिएको छु। यदि बुझ्नु भएन भने फेरि पनि हामी त्यो विषय उप भिडियो बनाउला। र अहिलेको सन्दर्भमा यो घरहरूको सेफ्टीको लागि चाहिँ मेन इम्पोर्टेन्ट ऊ यहाँ रुख छ, देखाइदिनु होला। यो जुन रुख छ अहिले बाहिरबाट हरियो देखिरहेको छ, तर यो सुकेको रुख हो। जतिखेर पनि हावाहुरी बतासले चाहिँ ढल्ने सम्भावना हुन्छ र यो तिनवटा घर र साथमा बाजे बोजूको घरमा पनि असर पर्छ कि भन्ने चाहिँ लाग्छ। इनकेस यदि यतातिर ढल्यो भने त सिधा यो दुईवटा घर, अलिक उता ढल्यो भने अब अनुको र बाजे बोजूको घर होइन, घर मात्र क्षति भए त हुन्थ्यो, मानवै क्षति भयो भने त अझ त्योभन्दा ठुलो कुरा के नै हुन्छ। अहिले नै सोच्नुपर्ने हुन्छ। सम्बन्धित निकायलाई ध्यान जाओस् भनेर हामीले बार बार भिडियोहरू बनाइरहेका छौँ। र सम्बन्धित निकायको कुरा गर्दा यतिखेरसम्म हामीलाई सम्बन्धित निकाय भन्नाले स्थानीय सरकार भयो, उहाँहरू चाहिँ अहिलेसम्म देखा पर्नु भएको छैन। ल मिडिया साथीहरूले गर्दै हुनुहुन्छ है भनेर यसो हौसला मात्र गरिदिनु भएको भए पनि हुन्थ्यो। अहिले प्रश्न उठ्न थालिसकेको छ, स्थानीय सरकार कहाँ गयो, भोटको बेला मात्र आउने भन्ने खालको हुन्छ। तसर्थ म यही भन्न चाहन्छु, कृपया सबैजनाले हातेमालो गरौँ, सबैजना आउनुहोस्, हातेमालो गरौँ भन्दै म विक्रम लिम्बू आजको यस बसाइबाट बिदा चाहन्छु। हस्त, नमस्ते।